खुकुरी निकालेर ल्याएर अनि दिदीलाई यस्तो पहिला चाहिँ यस्तोमा काटेर यस्तो मुखनिर अनि पछि अनि घाँटीमा रेटेको अरे।
ए अनि छोरीहरूलाई चाहिँ?
अनि छोरीहरूलाई पनि अनि त्यहाँदेखि अब छोरीहरूले त्यो आमालाई काटेको देखेपछि बच्चाहरू त अब चिच्याउँदै गयो होला। अनि त्यसपछि बच्चाहरूलाई नि अब नानीलाई यस्तो यस्तो हातमा काटेछ छोरीलाई।
ए
त्यो दिदीलाई काटेको हेर्दाखेरि हो म त अहिले सम्झिँदाखेरि नि मसँग यहाँ भिडियो छ।
आमालाई चाहिँ फेरि यस्तो यस्तो घटना घटेको छ भनेर चाहिँ भन्नु भएन रहेछ। चौकीबाट पुतली मायाको नाममा केस परेको छ यहाँ चौकीमा भनेर भनेको अरे यहाँबाट चाहिँ।
अँ
पुतली मायालाई मारिसक्यो उसको बुढाले, बच्चाहरू घाइते छ हस्पिटलमा, ट्रमा हस्पिटलमा लगेर भर्ना गरेको छ हामीले, तपाईँको दिदीको लास टिचिङमा छ भनेर भन्नुभयो कि।
ए
अनि तपाईँहरू चाँडै आउनु चौकीमा भन्नुभयो।
अहिले रगतको आलै आलो कोठामा हेर्न जानु हो भने अहिले पनि तपाईँहरूले यो मिडियामा खिचेर हाल्नुभयो भने त्यहाँ छिर्न सक्ने अवस्था छैन, डरलाग्दो छ।
अनि यस्तो खुट्टामा यहाँनिर अनि यो ढाडमा यस्तोमा यस्तोमा काटेछ। अनि छोराको चाहिँ यो हातको हड्डी नै काराकुरुकै भएको रहेछ कि सबै काटेर।
पुरै काटेको छ है?
अनि यो खुट्टामा यो पुरै नै काटेको छ। छोराको चाहिँ एकदम उनै छ, सिरियसै छ। छोरी चाहिँ अब अलि ठिक ठिकै छ, छोराको चाहिँ एकदम सिरियसै छ। छोरा चाहिँ अब उसको चाहिँ धेरै नै भएको छ कि चोटपटक, उसलाई चाहिँ धेरै नै यो हातको हड्डीहरू पनि सबै भाँचेको छ अरे, स्टिल राखेको छ।
बच्चा छोरा चाहिँ अलिक धेरै जटिल छ भने होइन, अलिक बाँच्न गाह्रो छ भनेको छ। त्यो बच्चाहरूलाई उपचार होस् भनेर चाहिँ मैले यो 15,000 रुपियाँ उहाँलाई दिन चाहन्छु।
मेरो दिदीले चाहिँ भन्नुभयो अरे म टोइलेट जान्छु भन्नुभयो अरे। म टोइलेट जान्छु भन्दाखेरि भेनाले जान दिएन अरे, जानु पर्दैन टोइलेट यहाँ भित्रै गर भने अरे कि भेनाले दिदीलाई।
ए
अनि छोरीले पनि म पनि जान्छु टोइलेट भन्दा छोरीलाई पनि जान दिएन अरे।
ए
अनि दिदीलाई त्यसो भनेपछि अनि दिदीलाई समातेर होतार्नु भयो अरे के, धकाल्नु भयो अरे। अनि धकालेर ओछ्यानमा लडायो अरे दिदीलाई।
ए
अनि नानीलाई पनि त्यो छोरीलाई पनि लडाइदियो अरे। अनि त्यसपछि दराजमाथि खुकुरी राखेको रहेछ अरे, खुकुरी निकालेर ल्याएर अनि दिदीलाई यस्तोमा पहिला चाहिँ यस्तोमा काटेर यस्तो मुखनिर अनि पछि अनि घाँटीमा रेटेको अरे।
ए अनि छोरीहरूलाई चाहिँ?
अनि छोरीहरूलाई पनि अनि त्यहाँदेखि अब छोरीहरूले त्यो आमालाई काटेको देखेपछि बच्चाहरू त अब चिच्याउँदै गयो होला। अनि त्यसपछि बच्चाहरूलाई नि अब नानीलाई यस्तो यस्तो हातमा काटेछ छोरीलाई, अनि यस्तो खुट्टामा यहाँनिर अनि यो ढाडमा यस्तोमा यस्तोमा काटेछ।
ए
अनि छोराको चाहिँ यो हातको हड्डी नै काराकुरुकै भएको रहेछ कि सबै काटेर।
पुरै काटेको छ है?
अनि यो खुट्टामा यो पुरै नै काटेको छ।
खास यो झगडा सुरुवात कहाँबाट भएर रहेछ? पहिला कस्तो थियो सम्बन्ध दिदी भिनाहरूको?
पहिला खै अब मलाई त दिदीले भन्थ्यो राम्रै छ भनेर भन्थ्यो, अब त्यति हामीलाई थाहा भएन, राम्रै छ भनेर भन्थ्यो हामीलाई चाहिँ, भेनाले राम्रै गर्छ भनेर भन्थ्यो।
जाँड रक्सी खाने केही गर्नुहुन्थ्यो भेनाले है?
जाँड रक्सी त खानुहुन्थ्यो अरे जाँड रक्सी त दिदीले पनि खानुहुन्थ्यो जाँड रक्सी त।
त्यो दिन झगडा परेको थियो?
झगडा खै त्यो हामीलाई थाहा भएन। अब म यहाँ उसमा के अरे थलीमा बस्छु, म चाहिँ थलीमा बस्छु। अनि मैले भोलिपल्ट थाहा पाएको त्यो घटना भएको भोलिपल्ट बेलुका 9 बजेको घटना अरे।
तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो यो घटना?
बिहान मैले चाहिँ त्यो पनि फेरि उता गाउँमा आमा चाहिँ, मेरो आमा चाहिँ गाउँमा हुनुहुन्छ।
हजुर।
अनि गाउँमा त्यो चौकीबाट फोन गर्नुभएछ कि, चौकीबाट पुलिसहरूले बौद्ध चौकीबाट फोन गर्नुभएछ, राति फोन गरेको अरे आमालाई चाहिँ। अनि आमालाई चाहिँ फेरि यस्तो यस्तो घटना घटेको छ भनेर चाहिँ भन्नु भएन रहेछ। चौकीबाट पुतली मायाको नाममा केस परेको छ यहाँ चौकीमा भनेर भनेको अरे यहाँबाट चाहिँ। अनि त्यसपछि अनि आमाले बिहान मलाई उताबाट आमा र अङ्कलले फोन गर्नुभएछ, त्यो खै पुतली दिदीको नाममा खै के के केस परेको छ अरे चौकीमा, त्यहाँ कुरा बुझ न तैँले फोन गरेर उता म पुलिसको नम्बर पठाइदिन्छु भन्नुभयो अङ्कलले। अनि पुलिसको नम्बर पठाइदिनु भएछ। अनि मैले फोन गरेर बुझेँ उता पुलिसलाई सोद्धाखेरि पुतली माया भन्ने तपाईँको को हो अरे? अनि मेरो दिदी हो भनेको, पुतली मायालाई मारिसक्यो उसको बुढाले, बच्चाहरू घाइते छ हस्पिटलमा, ट्रमा हस्पिटलमा लगेर भर्ना गरेको छ हामीले, तपाईँको दिदीको लास टिचिङमा छ भनेर भन्नुभयो कि।
ए
अनि तपाईँहरू चाँडै आउनु चौकीमा भन्नुभयो। अनि मेरो सिन्धुली।
तपाईँ घर चाहिँ कहाँ भन्नुभयो? अहिले उहाँ चाहिँ अहिले प्रहरी उसमा हिरासतमै हुनुहुन्छ होइन? उहाँले बयान चाहिँ कस्तो खालको दिनुभएको छ, हेर्नु भएको छ कि छैन?
छैन, हामीले त्यो मान्छेलाई देखेको पनि छैन त्यहाँ ल्याएर राखेर।
बयान दिनुभएको छ? त्यो भित्र जानुभएको छैन,
भित्र हामी त्यहाँ गयो नि, त्यो भित्र अब राखेको ठाउँमा हामीले देखेको छैन।
भेट्न जानुभएको छैन?
देखेको छैन हामीले।
जस्तै उहाँको घरहरूबाट अथवा हुन्छ नि केही कुराहरू भएको छ कि छैन, के भएर यस्तो घटना भएर रहेछ भन्ने कुरा
उसको घरको मान्छेहरू हामी कोही पनि भेटेको छैन।
भेट्नु भएको छैन? किन एकचोटि कसरी यो घटना कसरी भएर रहेछ त, कसरी हत्या गरियो भनेर बुझ्नु त पर्थ्यो तपाईँहरूले।
बुझ्नु अब त्यो उसको अब
अहिले छोराछोरीहरूको अवस्था के छ त? अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
Trauma centre.
Trauma centre, वीर हस्पिटलमा।
हजुर। छोराको चाहिँ एकदम उनै छ, सिरियसै छ। छोरी चाहिँ अब अलि ठिक ठिकै छ, छोराको चाहिँ एकदम सिरियसै छ। छोरा चाहिँ अब उसको चाहिँ धेरै नै भएको छ कि चोटपटक, उसलाई चाहिँ धेरै नै यो हातको हड्डीहरू पनि सबै भाँचेको छ अरे, स्टिल राखेको छ हातमा। अनि यो खुट्टातिर पनि सबै अब काटेको रहेछ कि धेरै नै, यो खुट्टातिर पनि।
अनि छोरा चाहिँ अलि धेरै सिरियसै छ।
उपचार चाहिँ अहिले कसले गराइरहेछ छोराछोरीहरूले?
उपचार अब हामीसँग अब छैन खर्च, हामीसँग अब अहिले हामीले गर्नुलाई अब गर्ने अवस्थै छैन, हामीसँग पनि छैन। मेरो दाजुभाइहरू पनि अब त्यस्तै छ, अब घर गाउँतिर नि अब केही छैन हाम्रो। अब दिदीको पनि अब बिचरा अब दिदी मरेर जानु भइहाल्यो, अब त्यो भेनाको अब के के छ हामीलाई थाहा छैन। अनि अहिले त अब उपचार अब हस्पिटलमा लगेर राखेछ, अब खै अब यताबाट पैसा नभएर हिजो चाहिँ औषधि पनि दिएन अरे बच्चाहरूलाई भन्ने कुरा सुनेको थिएँ
पैसा नभएर निकालिदिनु
ए हस्पिटलबाट।
हस्पिटलबाट। पैसा नभएर औषधिहरू पनि दिएन अरे, हेर्नु डक्टरहरूले हेर्न पनि आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँ मेरो दाइ भाउजू बस्नु भएको छ कि हस्पिटलमा चाहिँ बच्चाहरूसँग, अनि त्यसो भन्नुभएको थियो।
ए गुरु,
हजुर,
अवस्था साह्रै रहेछ बच्चाहरूको पनि, एउटा छोराछोरीहरू पनि अहिले हस्पिटलमा औषधि नै नदिएको अवस्था भनेर भन्नुभयो उहाँले।
एकदमै दुईवटा हस्पिटलले औषधि पनि दिएको छैन अरे, लास निकाल्न पनि जो उहाँहरूको लास निकाल्न पैसा
लास निकाल्न पनि पैसै छैन।
ए
पनि छैन भनेपछि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेश स्वदेशबाट, तपाईँहरूले उहाँ दिदीको नाममा पठाए हुन्छ, दुईवटा बच्चाको नाममा पठाए नि हुन्छ। त्यो बच्चालाई बचाउँ, मर्नु त जानुभयो मरेर, उहाँको लास दाह संस्कार गर्नको लागि पनि रकम पैसा नभएपछि यस्तै छ क्या जिन्दगी है। र मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हजार, यो 15,000 चाहिँ त्यो साना साना बहिनी र त्यो भाइलाई वीर हस्पिटलमा उपचार गर्नको लागि मैले उहाँको सानी आमा पऱ्यो होइन त तपाईँ, त्यो बच्चाको सानी आमालाई दिँदैछु। नेपाल तान्त्रिक झाँक्री सङ्घमा अघि नैबाट आउनु भएको थियो। त्यो बच्चाको एकदमै बच्चा छोरा चाहिँ अलिक धेरै जटिल छ भने होइन, अलिक बाँच्न गाह्रो छ भनेको छ। त्यो बच्चाहरूलाई उपचार होस् भनेर चाहिँ मैले यो 15,000 रुपियाँ उहाँलाई दिन चाहन्छु। र अझै योभन्दा धेरै मैले सामाजिक सञ्जालबाट मलाई कसैले दियो भने यदि उहाँहरूको नाम खाता नम्बर दिनेछु, तपाईँले मलाई पठाउनु भयो भने म उहाँहरूको नाममा लगेर यो पैसा दिनेछु। तपाईँहरूले दिएको एक रुपियाँ पनि हिनामिना हुने छैन। तपाईँले 10,000 हाल्नुहुन्छ भने म त्यसमा बरु 5,000 थप्न तयार छु। कुनै बिरामी र दिनदुखीको पैसा उठाएर खान नपरोस्, अरू जसरी म बोल्न चाहदिनँ, म गर्छु गर्छु भनेपछि गर्छु। अहिले भर्खरै आउनु भएको थियो र सामाजिक सञ्जालमा उहाँ आफैले नै हामीलाई हेल्प गरिदिनु भनेपछि हामीले गरिदिएको छौँ। र हामीले योभन्दा अगाडि पनि धेरैलाई गऱ्यौँ, केही एक दुईजनाबाट हामीलाई नै उल्टो आरोप आयो, उठाएर खायो बिरामीको नाममा भनेर, हामीबाट त्यो हुने छैन। नेपाल तान्त्रिक झाँक्री सङ्घको 98 43 24 23 45, 98 19 50 95 51, 98 0 80 87 567 प्रकाश भुजेल फेसबुक आइडीमा तपाईँहरूले साथी बनाएर उहाँहरू समक्ष हामी पुर्याइदिनेछौँ, उहाँहरूको नम्बर दिनेछौँ। वीर हस्पिटलमा गएर त्यो बच्चाको लागि सबैले उद्धार गरिदिनको लागि समस्त देशवासी आमा बुबाहरूलाई र पुतली माया तामाङको शव जलाउनको लागि रकम नभएको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा, आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा सबैले एकले थुकी सुकी सयले थुकी नदी भनेको जस्तै हामी सबैले सहयोग गरेर उहाँको लासलाई दाह संस्कार गरौँ। लास त मर्नुभयो, उहाँलाई अलि पछि गरौँला, बाँच्नेलाई बचाउँ भन्ने अभियान त ल्याएर म तपाईँहरूको माझमा फेरि पनि आएको छु। म प्रकाश भुजेल, तपाईँहरू छ, हामी छौँ, बाँच्नेलाई बचाउँ, त्यो नै हाम्रो मानवता धर्म हो।
कति जति लाग्दो रहेछ गुरु, के बुझ्नु भएको छ? त्यो शव निकाल्न दुईटा बच्चालाई उपचारको लागि
अनगिन्ती दुईटा बच्चा शव निकाल्नलाई कति जति लाग्छ भनेको छ,
सब निकाल्न
शव निकाल्न कति जति लाग्छ?
पैसा कति लाग्छ भनेको छ,
खै अब त्यहाँ राखेको चाहिँ दिनको 1500 रे त्यो भित्र राखेको, आज 4 दिन भयो।
कति दिन भयो आज? 4 दिन भयो। 15
अब यो जुन गुरुले पैसा दिनुभएको छ, अब यो पैसाले चाहिँ त्यो शव निकाल्न सम्भव छ? शव निकालेर दाह संस्कार गर्न
तामाङको रीतिरिवाज अनुसार उहाँ यो पैसाले त केही गर्नै पुग्दैन।
होइन, हस्पिटलबाट निकाल्न चाहिँ
हस्पिटलबाट निकाल्न पुग्यो, तर गाउँमा लानको लागि र गाउँ लाने या यो काठमाडौँमा जलाउने तपाईँहरूको आफन्त भएर के गर्नुभएको छ?
अब गाउँ त लाँदैन होला, यतै नै काठमाडौँ।
ए यतै दाह संस्कार यतै गर्ने।
हजुर।
यतै गर्नुहुन्छ होला। हामी फलोअप गर्नेछौँ यसलाई। अझै त्यो अपराधीलाई म गएको छैन, अपराधीलाई कस्तो कारवाही हुन्छ त्यो कारवाही पनि बुझ्नेछौँ।
गुरु भेट्न जानु भएको छ कि छैन?
हामी हस्पिटलमा पनि फलोअप गर्नेछौँ बच्चाको लागि र शवको लागि। विशेष गरी अहिले रगतको आलै आलो कोठामा हेर्न जानु हो भने अहिले पनि तपाईँहरूले यो मिडियामा खिचेर हाल्नुभयो भने त्यहाँ छिर्न सक्ने अवस्था छैन, डरलाग्दो छ।
है
रगतको भल रुमभरि रगतै रगत, छिर्न नसक्ने। त्यो दिदीलाई काटेको हेर्दाखेरि हो, म त अहिले सम्झिँदाखेरि नि मसँग यहाँ भिडियो छ, त्यो होइन मलाई भिडियो प्रहरीले पठाएको थियो।
गुरु जानुभयो है तपाईँ पनि?
मैले प्रहरीहरूलाई पनि सहयोग गरेको छु यो कुरामा, हाम्रो एकै ठाउँमा बस्ने भएको कारणले गर्दा।
ए ए।